जीवनलाई सकारात्मक सोच, आत्मविश्वास र सफलताको मार्गमा प्रेरित गर्ने सूत्रहरू सार्वजनिक गर्न उभिएका छौँ। मेरो मन र हृदयका अनुभूति, अनुभव, अध्ययन, साधना र चिन्तनबाट जन्मिएको यस पुस्तक सफलताका 27 स्वर्णिम सूत्रहरूले आफूलाई चिन्न, आफ्नो क्षमता पहिचान गर्न, आत्मविश्वास बढाउन, सही निर्णय गर्न, सकारात्मक सोच विकास गर्न र जीवनलाई सार्थक बनाउन प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो पुस्तक साथी पनि हो, सल्लाहकार पनि हो र जीवनको मार्ग प्रदर्शक पनि हो। अझै भन्नुपर्दा यो पुस्तक आत्माको बिउ हो। जसले यो पुस्तक पढ्नुहुन्छ उहाँहरूको जीवनमा एउटा सफलताको बिरुवा उम्रनेछ, हुर्कनेछ र समयसँगै फुल्नेछ, फल्नेछ। मानिसहरू चन्द्रमासम्म पुग्न सफल हुनुभएको छ, तर धेरै मानिसहरू आफ्नो मनसम्म पनि पुग्न असफल हुनुहुन्छ। धेरै मानिसहरू भित्रभित्रै एक्लोपना, निराशा र अन्यलसँग सङ्घर्ष गरिराख्नु भएको छ। सबैभन्दा ठुलो युद्ध त बाहिर होइन, भित्र मनमा हुँदो रहेछ। यदि हाम्रो मनले म सक्छु, म गर्छु भनेर निर्णय गर्यो भने जो निर्णय गर्छ त्यो व्यक्तिको पक्षमा सारा ब्रह्माण्ड उल्टिएर काम गर्न थाल्दो रहेछ। त्यसैले त्यही म गर्न सक्छु, मैले आँट्न सक्छु भनेर निर्णय गर्ने, मनमा निर्णय एउटा लिनको लागि प्रोत्साहन गर्ने, ऊर्जा थप्ने बुक नै यो सफलताका 27 स्वर्णिम सूत्रहरू हो। भविष्य निर्माण गर्ने सबैभन्दा ठुलो शक्ति हतियार होइन, ब्याङ्क ब्यालेन्स होइन, सम्पत्ति होइन, पद होइन, प्रतिष्ठा होइन, असल सोच हो, सही सोच हो। सही सोच भएको मान्छेले समस्यालाई समाधान गर्न सक्छ, अवसरमा बदल्न सक्छ, असफलतालाई अनुभवमा बदल्न सक्छ र सपनालाई यथार्थमा बदल्न सक्छ। हामीमा हाम्रो परिवार, समाज र हाम्रो देशप्रति सकारात्मक जिम्मेवारी महसुस हुनु आवश्यक छ। असल समाज असल व्यक्तिहरूबाट बन्छ, असल व्यक्ति असल सोचबाट बन्छ। किनकि चरित्र बिनाको सफलता क्षणिक हुन्छ, तर मूल्य र मान्यताको सफलता दीर्घकालीन हुन्छ। यो पुस्तक हरेक उमेर, हरेक वर्ग, हरेक पेसा र समाजका सबै मानिसहरूको लागि अति नै उपयोगी छ। अझै भनौँ, यो पुस्तक अहिलेको लागि अथवा वर्तमानलाई होइन, भविष्यको लागि पनि त्यत्तिकै सान्दर्भिक छ। त्यसैले यो सूत्रहरू मानव हितको लागि लेखिएको पुस्तक हो। म भन्न चाहन्छु, हाम्रा महत्त्वपूर्ण दिनहरू, अवसरहरू जस्तै दसैँ, तिहार, भ्यालेन्टाइन डे, नयाँ वर्ष, प्रेम दिवस, व्रतबन्ध, जन्मदिन, क्रिसमस, छठ, ईद सबै पर्वहरूमा उपहारको रूपमा यस पुस्तकलाई दिन सकिन्छ। किनकि एउटा राम्रो पुस्तक दिनु भनेको ज्ञान, प्रेरणा र सही भविष्य र राम्रो भविष्य मार्गदर्शन गर्नु पनि हो र साथै पुण्य कमाउनु पनि हो। आजको संसारमा सूचनाको कमी छैन, तर ज्ञानको कमी छ। मोबाइल हातमा छ, इन्टरनेट छ, एआई छ, लाखौं अनलाइन साथीहरू छन्, तर समस्या परेको बेलामा सही निर्णय गर्ने कोही पनि सल्लाहकार छैनन्। विद्यालय, विश्वविद्यालयमा हामी पढ्न र लेख्न जान्छौँ, हामीलाई पढ्न र लेख्न सिकाइन्छ, तर जीवनले सोध्ने कैयौँ प्रश्नहरू त्यस पाठ्यपुस्तकमा प्राप्त गर्न सकिँदैन। त्यसैले यसै कुरालाई ध्यानमा राखेर मैले जीवनमा कसरी सफल हुने, अवसरहरूको कसरी सदुपयोग गर्ने, युवाहरूले कस्तो सङ्गत गर्ने, विषाक्त मानिसहरू कस्ता हुन्छन्, आत्मकेन्द्रित व्यक्तिहरूको चरित्र कस्तो हुन्छ, सुमधुर सम्बन्धहरू वैवाहिक जीवनमा कसरी कायम गर्ने, राम्रो सम्बन्ध कसरी दिगो बनाउने, आफ्ना बच्चाहरूलाई संस्कारी कसरी बनाउने। र आदरणीय गुरु होइसिन्छ, मैले भन्नै पर्छ, उहाँले संसारभरि आफू मात्रै होइन नेपालीको शिर उच्च बनाइसकेको छ। एलबी भानु गुरुको अगाडि मैले भन्नै पर्छ, कसरी जीवन मानवताको हितमा र कसरी शान्त, सुख र आत्मीय रूपमा जीवन बिताउने, यी कुराहरू यस पुस्तकबाट प्राप्त गर्न सकिन्छ। र अर्को कुरा, सबैले मलाई सोध्ने प्रश्न, यो पुस्तक लेख्ने प्रेरणा कहाँबाट आयो? म अलिकति विगत कोटाउन चाहन्छु। हुन त मैले 2051 सालबाट लेख्न सुरु गरेको हो, तर व्यावसायिक लेखन मेरो विगत करिब 26 वर्षको मेरो यात्रामा मैले धेरै लेखहरू लेखेँ र 7वटा पुस्तकहरू लेखेँ। आमाको आँखा र सफलताका 27 स्वर्णिम सूत्रहरू प्रकाशित भइसकेका छन्। 4वटा पुस्तक प्रकाशोन्मुख छन् भने एउटा कविताको पाण्डुलिपि थन्किएर बसिराखेको छ। आमाको आँखा, आँखाको आँसु, नेपालको नाता, मुटुको मसी, विश्व जित्ने 27 युवा मन्त्रहरू लेख्ने क्रममा, यी कृतिहरू लेख्ने क्रममा समाजका विभिन्न समस्याहरू जस्तै हत्या, हिंसा, बलात्कार, अभाव, सङ्घर्ष, दुःख, पीडा, अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरू नजिकबाट मैले देख्ने मौका पाएँ। ती दृश्यहरूले मलाई मनमा घोचिरहे, झकझकाइरहे र मानिसका दुःख पीडाले मेरो आत्मा जलिरह्यो, बलिरह्यो। मलाई यस्तो अवस्थामा पुर्यायो, मैले जब साहित्यिक पुस्तकहरू लेखेँ म कहिल्यै फ्रेस हुन सकिनँ, असाध्यै पीडा मात्रै भयो मलाई, कता कता डल्लो बसेको जस्तो भयो आत्मामा। र मैले एक दिन जलिरहेको आत्मालाई सोधेँ, आत्मा किन म यसरी भतभती पोलिरहेको छ मेरो आत्मालाई, के गर्ने? मैले यति धेरै 7वटा पुस्तक लेखिसकेँ, अझै मलाई मेरो त्यो भित्र बलेको आगो बाहिर निक्लिएको छैन। र त्यतिखेर मेरो भित्री आत्माले मलाई बोले जस्तो लाग्यो र भन्यो, शोभा तिमी अझै जलेर बस्न हुँदैन, मनभित्र तिमीले आगोको बुङ्रो डल्लो पारेर नबस, त्यसलाई निभाउन कोसिस गर, जाग, उठ, संसारका मानव हितको लागि, मानवलाई प्रेरित गर्नको लागि, उज्यालो दियो बाल्नको लागि बत्ती बन, उठ, कलम चलाऊ। अझै भनौँ, आज मलाई मेरो प्रिय साथी ठाकुर बेलबासीले यस्तो मुटु घोच्ने भनेर भन्नुभयो, म अलिकति प्रसङ्ग पनि सुनाउन चाहन्छु। मेरो बानी के छ भने जतिखेर उठ्छु, जुरुका उठ्यो म लेखिहाल्छु, म त लेखेको बिर्सन्छु। त्यही भएर ठाकुरजीले मेरो गोप्य कुरा थाहा पाउनु भएछ, राति म जतिखेर पनि उठेर लेखेको हुन्छु भनेर। यस्तै रहेछ जीवनमा, मान्छेले सोचेको कुरा जतिखेर पनि लेख्न सक्दैन, जतिखेर सोचिन्छ त्यतिखेर लेख्यो भने लेख्यो, लेखेन भने पछि लेख्न सकिँदैन। यो अचम्मको कुरा पनि हुँदो रहेछ। र यसरी मैले जब मेरो आत्माले त्यसो भनिसकेपछि मैले सोचेँ, हो, मैले त्यसपछि महसुस गरेँ समस्यासँगै समाधान पनि खोज्नुपर्छ भन्ने भावना मनमा जाग्यो। रोगको पहिचान मात्र होइन, उपचारको उपाय पनि खोज्नुपर्छ भन्ने यही सोचले मैले लेखेँ सफलताका 27 स्वर्णिम सूत्रहरू। यो पुस्तक शब्दहरूको औषधि हो र भिटामिन पनि हो। जसरी शारीरिक पीडामा औषधिले राहत दिन्छ, त्यसरी नै यस पुस्तकका सूत्रहरूले मानसिक, भावनात्मक तथा जीवनमा आइपर्ने विविध चुनौतीहरू सामना गर्न सक्ने शक्ति दिन्छ। यी सूत्रहरू सूर्यको तेज जस्तै उज्यालो, चन्द्रमा जस्तो शीतलता, पृथ्वी जस्तो विशालता र आकाशका तारा जस्तै अनगिन्ती सम्भावनाहरूलाई पछ्याउन सक्ने मानिस निर्माण गर्नको लागि नै यो पुस्तक लेखेको हो। संसारको मानिसको भाषा, संस्कृति, धर्म, परम्परा, रहन सहन र जीवनशैली फरक फरक हुन सक्छन्, तर रगतको रङ्ग एउटै हुन्छ, आत्माको भाषा एउटै हुन्छ, आँसुको अर्थ एउटै हुन्छ, पीडाको अनुभूति एउटै हुन्छ, आशाको उज्यालो आशा पनि एउटै हुन्छ र सफल तथा खुसी जीवन बाँच्ने चाहना पनि जस्तै हुन्छ। यही साझा मानवीय भावनालाई केन्द्रमा राखेर यो पुस्तक लेखेको हुँ। मानिस जन्मदा हार्छु भनेर जन्मेको हुँदैन, जित्ने सम्भावना बोकेर जन्मन्छ। धेरै मानिसहरू आफ्नो वास्तविक क्षमता नचिनिकन जीवन बिताइरहेका हुन्छन्। कहिलेकाहीँ परिस्थितिले, कहिलेकाहीँ समाजले त कहिलेकाहीँ मनको डरले हाम्रो आत्मविश्वासलाई कमजोर बनाइदिएको हुन्छ। वास्तवमा भन्दा प्रत्येक मानिसभित्र असाधारण शक्ति लुकेको हुन्छ। त्यो शक्ति चिन्ने, त्यो शक्ति जगाउने र त्यो शक्तिलाई सही दिशामा लागू गर्नको लागि यो पुस्तकले सहयोग गर्नेछ। सत्य कुरा गर्दा सफलता भाग्यले दिने उपहार होइन। सकारात्मक सोच, संकल्प, असल कर्म, अठोट, अनुशासन, निरन्तर प्रयास र परिश्रमले प्राप्त गरिने परिणाम हो। यही विश्वासका साथ म यो कृति विश्वका सम्पूर्ण मानव समुदायहरूमा समर्पित गर्न चाहन्छु। यो यात्रामा मलाई साथ दिने धेरै आत्मीय हातहरू हुनुहुन्छ। विशेष गरी आदरणीय पुष्पराज पौडेलज्यू र शिखा बुक्स परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो कृतिमाथि गहन समीक्षा गर्नुहुने आदरणीय डाक्टर नवराज खतिवडा र महेश राज दाहालज्यूप्रति पनि हार्दिक आभार गर्दछु। साथै प्रमुख अतिथि आदरणीय गुरुदेव एलपी भानु शर्माज्यूलाई पनि आफ्नो व्यस्त समय छुट्याएर जुन मलाई समय दिनुभयो, हामीलाई समय दिनुभयो, उहाँलाई म सहृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथि हाम्रा मनमुटुमा बस्न सक्नुहुने, बस्नुहुने जुन हाम्रा सम्मानित अभिनेता दयाहाङ राईज्यूलाई पनि हजुरको अझै राम्रा राम्रा जुन एकदम मन छुने कथाहरूमा खेल्नुहुन्छ, अझै प्रगति होस् भन्दै यहाँ हामीलाई समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सहजकर्ता प्रिय साथी डाक्टर शशि थापालाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय मेरा गुरुहरू, गुरुआमाहरूलाई पनि आफ्नो चेली यसरी किताब निकालेर हजुरलाई सुनाउँदाखेरि जुन सुन्नु आउनु भएको छ उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र यहाँ म देखिरहेको छु, मैले अघि नै पनि भने म लेखक हो, तपाईँहरू पत्रकार हो, हामी साथी हो है भने जुन मेरो प्रिय साथीहरू तपाईँहरू एउटा सफलताको 27 स्वर्णिम सूत्रहरूको लागि जुन आउनुभएको छ, जुन पत्रकार साथीहरूलाई पनि तपाईँकै म प्रिय साथी हो, तपाईँको मनको साथी हो, तपाईँको म नजिकको साथी हो, त तपाईँ हामी भएर सँगै अगाडि।